सङ्कटको प्रमुख संवाहक कांग्रेस र कम्युनिस्ट हुन्। धर्मनिरपेक्ष गणतन्त्रको प्रमुख संवाहक कांग्रेस र कम्युनिस्ट हुन्। भ्रष्ट व्यवस्था र भ्रष्ट शासनका पृष्ठपोषक कांग्रेस र कम्युनिस्ट हुन्। त्यसैले कांग्रेस र कम्युनिस्टबाट जनताले चाहे अनुसारको परिवर्तन हुन सक्दैन। उनीहरू चाहे मिलेर आउन्, चाहे एक्लै आउन्, उनीहरूले यही अहिलेको भ्रष्ट व्यवस्थाको श्रृङ्खलालाई निरन्तरता दिने मात्रै हो। तर दुःखका साथ भन्नु पर्दछ, यो अवस्थालाई परिवर्तन गर्छौँ भनेर उदाएका नयाँ शक्तिहरूले पनि यो काम पुरा गर्न सक्ने छाँटकाँट देखाएन। उनीहरू जतिसुकै एकता, साँठगाँठ, गठबन्धन, मोर्चा निर्माण गरेर आउन्, सबैभन्दा पहिला त उनीहरूको वैचारिक धरातल के हो भन्ने नै थाहा छैन। कहाँबाट परिचालित छन् भन्ने रहस्य अझै उदाङ्गो भएको छैन। यिनको एजेन्डा के हो त अझै थाहा छैन। अहिलेसम्मका घटनाक्रमहरू हेर्ने हो भने त यी नयाँ उदयमान भन्ने शक्तिहरूमा म कता कता युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रवृत्ति देखिराखेको छु। विभिन्न चर्का चर्का नाराहरू दिएर लोकप्रियता हासिल गर्ने, त्यही लोकप्रियताको आधारमा जनमत लिने अनि अपरिपक्व र एडभेन्चरिजम देखाएर मुलुकलाई बर्बाद पार्ने हो कि भन्ने आशंका पो देखिएको छ। नयाँ शक्तिहरू, नयाँ युवाहरू देखिएपछि जुन आशा, विश्वास, भरोसा हुनु पर्दथ्यो, जुन आमूल परिवर्तनको कुरा गर्नु पर्दथ्यो, त्यसतर्फ नगएर उनीहरूमा जुन किसिमको जेलेन्स्की प्रवृत्ति देखिराखेका छ, हेर्नुहोस् आज युक्रेनको अवस्था हेर्नुहोस् त। युरोपको एउटा शक्तिशाली राष्ट्रको रूपमा युक्रेन रहेको थियो। यस्तै लोकप्रियतावादको जगमा उभिएर जेलेन्स्की जब राष्ट्रपति पदमा निर्वाचित भए, आफ्नो भू राजनैतिक यथार्थलाई बिर्सेर उनले जे जस्ता किसिमका कदमहरू चाल्न थाले। पश्चिमा मुलुकहरूको बहकाउमा परेर उनले जे जस्ता किसिमका कदमहरू चाले। हेर्दा राष्ट्रवादी जस्तो देखिने, हेर्दा जनमुखी जस्तो देखिने, तर युक्रेन र युक्रेनी जनतालाई 50 वर्ष पछाडि धकेल्ने काम जेलेन्स्कीले गरिराखेका छन्।